भर्ना हुन आउनुभएका कक्षा 11 का छौँ आज र कार्यक्रमलाई अब प्रारम्भ गर्न म जाँदैछु, अनुरोध गर्दछु। त्यसैगरी मेयर आदरणीय दाई दिलीप बगडियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भनिरहँदाखेरि विशेष गरी म 11-12 मा पढ्ने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पढाइ भन्ने कुरोलाई मजाक सोच्नु हुँदैन, आफ्नो प्यासनको रूपमा लिनुपर्छ। यसलाई पढ्नका लागि बहानाबाजी गर्नु हुँदैन। जसले बहानाबाजी गरेर पढ्छ, पढ्नका लागि भोलि भन्छ, त्यो मान्छे सफलता कहिले पनि पाउन सक्दैन। गुरुले दुईजना चेलालाई।
माया सरर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र मिलैल माया सरर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र मिलैल।
हामीले अर्को ठाउँ यहाँ यो ठाउँ छोडेर अर्को ठाउँ गएर जानै पर्ने बाध्यता छोडेर हामीले यहीँ पढ्न पाउने सुनौलो अवसर पाएका छौँ। त्यति मात्र होइन, हामीले डेली बिहान उठेर निकै कष्ट सहेर जानुभन्दा राम्रो यही हाम्रो मिनिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा 11 र 12 सञ्चालन गरेकोले हामीलाई निकै नै राम्रो भएको छ र हामीले घरकै भात खाएर सबै कुरा घरकै गरेर पनि हामी राम्रो पठन पाठन, राम्रो शिक्षा पाएका छौँ।
Accomplishment being felt here. So as we all are here for the common education or the quality.
मैले केही समय अगाडि एउटा कविता लेखेको थिएँ, म त्यही कविता पढ्छु। कविताको शीर्षक छ रंगेली कोलाज। कविताको शीर्षक रंगेली कोलाज। अब यहाँ म माफी माग्न चाहन्छु, कतिपय कुराहरू यहाँहरूले यहाँ भएका शब्दहरू बुझ्नमा कठिनाई भएमा म क्षमा प्रार्थी छु। प्रमिथसले स्वर्गबाट आगो चोरेर ल्याए जस्तै कथा हो रंगेलीको। प्रमिथसले स्वर्गबाट आगो चोरेर ल्याएको कथा हो रंगेलीको। विजयपुरले दिएको मुकाम विराटनगरले खोसेर लगेदेखि दशकौं अघिदेखि फसलविहीन बाली भएर उभिएको उभिएकै छ। खल्तीभरि रङहरू बोकेर पनि इन्द्रेणी फुलाउने सामर्थ्य नै राख्दैन। उहिले महाराजा शमशेरहरूका पालामा समृद्धिहरू बैलगाडाभरि लादेर गोरु बनेर नारिएको इतिहास पनि उसैको हो। अचेल पटुवा धोएर ऊ सपनाहरू फिजाउँछ सडकभरि र पहरेदारी गर्छ सीमाको। सम्बन्धहरूको आयात निर्यात गर्दै दहेज बनेर बगिरहेको छ चिसाङ मान्छेका आँखाहरूबाट। इतिहासको कालखण्डमा कहिल्यै पुरा हुन नसकेको अपुरो चित्र हो रंगेली, जो हप्तै पछि संसरी माईलाई चढाइरहन्छ बलि र मागिरहन्छ ईश्वरसँग इन्द्रेणीको आयु। धन्यवाद। मैले यो छोटो कविता भने।
हाम्रो पूर्वाञ्चलको ब्रान्ड भरेर मिनिल्याण्ड आओस् भन्ने कामना गर्दछु म तपाईहरुका सामु। यो रंगेलीको गर्वको कुरा हो, रंगेलीले गर्व गर्ने कुरा हो, हामीले पनि गर्व गर्ने कुरा हो। हाम्रो स्कुलका विद्यार्थीहरू पूर्वाञ्चलको सबभन्दा राम्रो स्कुलमा पढ्ने विद्यार्थी बनुन् भन्ने मेरो आशा छ, मैले कामना गर्न चाहन्छु। र साथै अघि एकजना सरले कुरा राख्नुभयो, विद्यार्थीहरू बहानाबाजी नगर्नुहोस्। बहानाबाजी गर्नुभयो भने कहिले सफल हुन सकिँदैन। पठन सफल हुन सकिँदैन भन्ने पनि छैन। बहानाबाजी गर्नुभयो भने पठन पाठनमा कहिले सफल हुन सकिँदैन। जसरी म सफल हुन सकिन पठन पाठनमा, परिवारलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अघि हाम्रो एउटा सरले, विकर्ण सरले भन्नुभयो बिराटनगरमा स्कुलको कुरा, बिराटनगरको स्कुलको फी र यहाँको स्कुलको फी। मैले इँटा उद्योग स्थापना गर्दा रंगेलीमा।
धन्यवाद। महिलाहरूले ताली बजाएर स्वागत गरिदिनु होला।
सहर बजारमा गएर पढ्न पाएँ भने आफूलाई एकदम पुरै गौरवान्वित ठान्छु क्या, म चाहिँ पक्कै पनि राम्रो गरेर राम्रो गर्छु। म यो कुरामा बिल्कुल सहमत छैन। तपाईँ हामी सबैजना यस्तै गाउँमा गाउँको भात खाएर घरबाट धाएर जस्तो विद्यालय छ, जस्तो अवस्था छ त्यहीँ गएर राम्रो तरिकाले पढ्न सक्यो भने वास्तवमा प्रगति गर्न सकिन्छ भन्ने कुरा मैले आफूले भोगेर थाहा पाएको छु। मेरै साथीहरू मास्टर डिग्री गर्न जाँदाखेरि सब काठमाडौँ त्रिभुवन युनिभर्सिटी, किर्तिपुर कलेज, अब आफ्नो चिन्ता पनि कोही छैन, औकात पनि छैन त्यत्रो, गाउँमै बस्यो, सुकुना कलेज पढ्यो गरे, ल जाऊ साथीहरू तिमीहरू राम्रो कलेज पढ, राम्रो डिस्टिङसन नम्बर ल्याऊ।
भाइ बहिनीहरू, यदि तपाईँहरू बाहिर कतै हुनुहुन्छ भनेदेखि विद्यालय प्राङ्गणमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। पढ्ने विद्यार्थी भाइ बहिनीहरू।
जो आजको वास्तविक गेस्ट हुनुहुन्छ, कक्षा 11 का सम्पूर्ण नयाँ यस विद्यालयमा भर्ना हुनुभएका भाइ बहिनीहरू सबैमा म विकर्ण कार्की यस विद्यालयको प्रिन्सिपलको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। आज यो दोस्रो ब्याच मिनल्यान्डमा कक्षा 11 हामीले सुरु गरेको पोहोरबाट हो। निकै नै खुसी लागेको छ। आज हामीले दोस्रो ब्याचलाई यहाँ स्वागत गर्ने अवसर पाएका छौँ। हामी सबै अवगत नै छौँ, यो साल हाम्रो निकै नै कष्टकर बितेको छ। हामी मात्र होइन, विश्व नै त्राहिमाम भयो कोरोना भाइरस भन्ने रोगबाट। हामी सबै निकै अप्ठ्यारो घडीबाट भर्खरै बाहिर निस्किने अवसर पाएका छौँ। लामो समय हाम्रो अध्ययन अध्यापन ठप्प रह्यो, हामीले कक्षाहरू सञ्चालन गर्न सकेनौँ। श्रावणबाट सुरु गर्ने पर्ने कक्षा 11 हामीले अन्ततः मङ्सिरमा गएर कक्षा सुरु गर्नुपर्ने अवस्थाहरू सिर्जना भए। बावजुद हामीले हाम्रो प्रयास जारी राख्यौँ र हामीले बीचमा अनलाइन क्लास भनेर कम्तीमा विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढाइबाट वञ्चित नहुन्, पढ्ने जागर हराएर नजाओस्, पढाइप्रतिको लगाव सकिएर नजाओस् भनेर एउटा अनलाइन क्लास भए पनि सञ्चालन गरौँ भनेर हामीले अनलाइन क्लास सञ्चालन गऱ्यौँ र भाइ बहिनीहरू त्यसमा जोडिए पनि कक्षा हामीले सञ्चालन गऱ्यौँ, उहाँहरूले क्लास पनि लिनुभयो र हामी त्यसमा पनि निकै गर्व महसुस गर्छौँ। किन गर्व महसुस गर्छौँ भने हामी जुन उद्देश्य लिएर यो विद्यालयलाई सञ्चालन गरिरहेको छौँ र यो अवस्थासम्म आइपुगेको छौँ, हाम्रो उद्देश्य नै के हो भने हरेक परिस्थितिमा हामीले एकदम quality education with a lovely environment, caring environment, friendly environment र हरेक परिस्थितिलाई फेस गर्ने गरी फेस गर्दै अगाडि बढ्ने र विद्यार्थीहरूलाई कहिले पनि पढाइबाट वञ्चित नराख्ने नै हाम्रो उद्देश्य हो, मिनल्यान्डले बोकेको उद्देश्य हो। र त्यसै उद्देश्यलाई साक्षात गर्दै हामीले अनलाइन क्लासहरू पनि चलायौँ। सबै विद्यार्थी जोडिन सकेनन्, लोकालिटी फेभरेबल छैन, सबैसँग मोबाइल छैन, नेट छैन, तर पनि जति विद्यार्थीहरू जोडिन सके उनीहरूले जोडिए, क्लास लिए र पढाइबाट वञ्चित हुनु परेन। त्यसैले गर्दा मिनल्यान्डले यसलाई आफैमा गर्वकै रूपमा लिन्छ, किनभने आफूले गरेको कुरा र सही कुराहरूमा बोल्न पाउँदा हामी सधैँ सबै नै गौरवान्वित महसुस गर्छौँ। र हामीले वास्तवमा अनलाइन क्लास चलायौँ, यो विकट अवस्थामा पनि कक्षाहरू सञ्चालन गर्यौँ। यो क्षेत्रमै पनि, यही क्षेत्रमा मैले भन्नुपर्दाखेरि विराटनगरदेखि पूर्व आइसकेपछि र दक्षिणी बेल्टमा यदि मैले बुझेअनुसार अनलाइन क्लास कुनै विद्यालयले चलायो भने मैले एकदम गर्वसाथ भन्छु, मिलल्यान्ड इङ्ग्लिस बोर्डिङ मात्र एक त्यो विद्यालय हो जसले अनलाइन क्लास सञ्चालन गर्यो। र अब भाइ बहिनीहरूलाई स्वागत गरिराख्दा म केही कुराहरू मैले बोल्नै पर्ने हुन्छ यो स्कुलको प्रधानाध्यापक भएको कारणले गर्दा। हाम्रो उद्देश्य रंगेली भेगका सम्पूर्ण भाइ बहिनीहरूले कम्तीमा पनि जसलाई हामी हिजोसम्म कलेज भन्ने गर्थ्यौँ, आज आएर स्कुलमा परिणत भएको छ, आज माविमा परिणत भएको छ। यो आज 12सम्मलाई हामीले सरकारले माविमै गाभिसकेको अवस्था छ। स्कुलिङ सिस्टमभित्र पढ्ने 10 मात्रै होइन, कक्षा 12 सम्मका जति पनि विषय, हिजो फ्याकल्टीका कुरा गर्थ्यौँ, आज फ्याकल्टी पनि हटिसकेको छ। मैले फ्याकल्टी भन्न मिल्दैन, हामीले सुरु गर्दा पनि म्यानेजमेन्ट भनेर सुरु गरेका थियौँ, आज मैले म्यानेजमेन्ट भन्नु मिल्दैन। हामी म्यानेजमेन्ट, हिजोको म्यानेजमेन्टभित्रका केही विषयहरू पढाउँछौँ होइन। आज सेलेक्सनमा छ सब्जेक्ट्सहरू, साइन्सका विषयहरू पनि के छ भने आज हामी सिलेक्सन गर्न सक्छौँ, कमर्सका, आर्ट्सका सब्जेक्टहरू सेलेक्सन गर्न सक्छौँ। यसलाई हामी आज माविमा आइसकेको हुनाले मैले म्यानेजमेन्ट भनिनँ, तर जति पनि विषयहरू यो +2 लेभलसम्म हामीले पढ्नुपर्ने हुन्छ। मिलल्यान्डको एउटा सपना छ, हामीले म्यानेजमेन्टका विषयहरूलाई आज रोजेर कक्षा सञ्चालन गरिरहेको अवस्था छ भने भोलिको दिनमा साइन्सका फिजिक्स, बायोलोजी, केमिस्ट्री र म्याथ जस्ता सब्जेक्ट्सहरू, त्यस्तै होटल म्यानेजमेन्टको सब्जेक्टहरू, त्यस्तै एजुकेसन सम्बन्धी सब्जेक्टहरू पनि हाम्रै विद्यालयबाट हामी एकदम प्लानमा छौँ र हामी कोसिसमा छौँ र हामी सकभर मैले जुन यात्रा तय गरेको छु यहाँसम्मको र जुन यात्रामा मलाई साथ दिनुभएका छ मेरा साथीभाइहरू, रङ्गेलीका अभिभावकहरू, यहाँका बुद्धिजीवीहरू, मेरा विद्यार्थी भाइ बहिनीहरूले, मलाई एकदम कन्फिडेन्स छ म भोलिको दिनमा यी सबै विषयहरू समेटेर यहाँको भेगको सम्पूर्ण विद्यार्थीहरूलाई यहीँ पढ्ने वातावरण सिर्जना गर्न सक्नेछु र मिलल्यान्डले त्यो गर्ने पनि छ भोलिको दिनमा। मात्र कमर्सका सब्जेक्ट होइन, सबै सब्जेक्ट हामी ल्याउँछौँ र यहाँको विद्यार्थीहरूले कसैले पनि के दुःख गरेर 35 किलोमिटर गाडीको यात्रा गरेर बिहान 4 बजे उठेर भोकभोके पेट गएर 100 रुपियाँ क्यान्टिनमा खर्च गरेर विराटनगरलाई धनी बनाउनु पर्ने कुनै पनि जरुरी छैन। हामी रङ्गेलीमा नै एजुकेसनको लेभललाई हाई लेभलमा लान्छौँ, सम्पूर्ण विषयहरू यहाँ पढाउँछौँ र रङ्गेलीको उन्नति र प्रगतिमा हामी साक्षी हुन्छौँ, मिलल्यान्ड साक्षी हुनेछ त्यो कुराको लागि। र म के पनि भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई धेरै समस्याहरू आउँछ, हामीलाई थाहा छ। हामीले कक्षा 11 कोर्स सञ्चालन गर्दा धेरै विद्यार्थीहरू यहाँ पढ्न रुचाइरहेको अवस्था थिएन, किनभने 10 क्लास सकाएपछि सपना हुन्छ बाहिर जाने, नयाँ कलेज पढ्ने, कलेजको इन्भाइरोमेन्टमा रमाउने, नयाँ इन्भाइरोमेन्टहरू फेस गर्ने, हेर्ने, नयाँ साथीभाइ बनाउने स्वाभाविक हो। हामी टिनेजर्स हौँ, हामीमा त्यो, हामी हिजो स्कुल पढ्दा पनि हामीमा त्यो पन थियो होइन, बाहिर निस्किन पाएको थियो, वाक्य लागिसक्यो, कति यहाँ पढ्ने, यही स्कुल, कति सुरेश सरको अनुहार हेर्ने। हामीलाई पनि +2 खोलिदिएको भए सायद पढ्न मन लाग्दैन थियो होला, पमाबीमै +2 खोलिदिएको भए ए कति पढ्नु, सुरेश सरले जहिले गाली गर्नुहुन्छ, अब यही सुरेश सरको गाली खाएर फेरि 11 पनि पढ्ने भन्ने भावना पक्कै हुन्थ्यो होला, तर +2 खुलेन हाम्रो पालामा है, त्यो हाम्रो दुर्भाग्य हो। आज आएर सम्झिँदाखेरि मैले फेरि, हुन त मैले रङ्गेली क्याम्पसमै पढेँ, भाइ बहिनीहरूलाई भनिदिन्छु म होइन, पढ्न चाहिँ मैले रङ्गेली क्याम्पसमै पढेँ, ग्रेजुएसनसम्म मैले यहीँ रङ्गेलीमा बसेर पढेँ, तर पनि पमाबीमा त्यतिखेर भएको भए पढ्थेँ कि पढ्दैन थिएँ, तर आज आएर फर्केर हेर्दा र सम्झिँदा चाहिँ पमाबीले त्यतिखेर +2 खोलिदिएको भए म पनि एउटा भाग्यमानी विद्यार्थी मध्ये हुन्थ्यो होला, जसले आफ्नै विद्यालयमा रहेर 11 वर्गको शिक्षा पनि उच्च शिक्षा त्यतिखेर भनिन्थ्यो हासिल गर्न पाउँथे र त्यो गलत हुँदैन थियो। वडाध्यक्ष आदरणीय दाई रामचन्द्र मण्डलज्यू, त्यस्तै वडाध्यक्ष दाजु टङ्क प्रसाद आचार्यज्यू, त्यस्तै हाम्रा शिक्षा अधिकारीज्यू, पत्रकार भाइ किरण, साथै।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
Answers to all those questions in my mind, and all thanks to Midland for that.
पत्रकार किरण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी नव आगन्तुक विद्यार्थीहरू जो आएर
Thank you for being present here on the occasion of this welcome program organized by us, and special thanks to our chief guest for making this event even more special with their special appearance. Starting with myself, I am Arati Soni and I am a student of this school, and I'm studying in 12th grade right now. And I feel really privileged to have been given this chance of delivering this welcome speech in front of you all today. First of all,
शिक्षा अधिकृत रविन्द्र सरलाई मायाको चिनो अनुरोध गर्दछु।